संरक्षणमा स्थानीय समुदाय र अन्य नागरिकहरूको के कस्तो भूमिका रहेको छ?
यहाँ चाहिँ हाम्रो स्थानीय समुदाय, यो हाम्रो चाहिँ विद्युत नगरपालिका, हाम्रो वडा कार्यालय र विभिन्न यहाँका मानिसहरू, यहाँको समितिहरूले भएर चाहिँ विभिन्न तरिकाले संरक्षण गरिएको तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ कस्तो थियो पहिला यो ठाउँ, अहिले कस्तो भएको छ। अब अहिले यहाँ यो झरना पनि बनाएको छ। यो जाल्पादेवीको यो यस्तो थिएन पहिला। यहाँ चारवटा चाहिँ सालको खम्बाले चाहिँ मात्र भएको त्यो त मैले पनि देख्न सकिनँ, उहाँहरूको पालामा हो। चारवटा खम्बा सालको खम्बाले ल्याएर यसो देवीलाई ढाकेर चगरे ओढाएर पूजा अर्चना गरिन्थ्यो। केही पनि थिएन यो संरचना। हामी बच्चा छँदाखेरि यो 45 सालमा जन्मिया म, मैले 48 सालमा सबै कुरा थाहा पाउँछु। यहाँ केही पनि थिएन। उहाँ पुजारी बा उहीँ नै हो, हामी यताको पुजारी हामी नै हो। अहिले त्यसरी नै चलिरहेको छ।
ए हजुरलाई एकैचोटि बिचमा कुरा जोडे है। हजुरले त्यो पाँच नदी भन्नुभयो नि, दुईवटा हामीलाई थाहा भयो, अनि तिनवटा अरू हामीलाई थाहा नभएको नदीको सङ्गम भन्नुभयो नि पाँचवटा।
के चिज? ए पञ्चम नदी सङ्गम स्थल एउटा चाहिँ झरझरावती देख्नुभयो, यो झरझरावती भयो।
हजुर हजुर, झरझरावती
पारिपट्टिबाट तप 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 पानी, तातो पानी चुहिरहेको देखिन्छ उता तल खाल्डोमा। यहाँ तप्तपावती हुनुहुन्छ। एउटा सर्करावती हुनुहुन्छ, यताबाट झर्छ माथिबाट। हो, पाँचवटा, एउटा सर्करावती, झरझरावती र तप्तपावती, सूर्यमती र त्रिशुली गङ्गा, त्रिशुली गङ्गा नदीको सङ्गम स्थल, पञ्चम नदी सङ्गम स्थल हो कि यो। अब हामीले सङ्कल्पमा जोड्दाखेरि चाहिँ मान्छेले बुझ्दैनन् भनेर द्वितीय नदी सङ्गम स्थल भन्ने गरे तिनवटा नदीको मात्र होइन। अनि ठुलो ठुला विद्वान गुरुहरूले चाहिँ भन्दाखेरि चाहिँ यसमा चाहिँ पञ्चम नदी सङ्गम स्थल पनि भन्नुहुन्छ उहाँहरूले। र देखिएको पनि त्यही नै हो, देखिएको पनि त्यही छ। पुराणहरूमा लेखिएको छ, स्कन्द पुराणमा, शिव पुराणमा, देवी भागवतमा यसो देवीको ठुलो महत्त्व छ यसमा। अब हाम्रो देवी
यो दुईटा खोलाको सङ्गम छ। यो बर्खाको बेलामा ठुलो भेला आउँछ। यहाँको स्थिति कस्तो हुन्छ?
यहाँ यो नदी चाहिँ उता जान्छ, यो गेटभन्दा पर जान्छ, बजारतिर छिर्न खोज्छ नदीहरू,
यो चाहिँ पुरै डुबाउँछ।
भरिन्छ यो त जम्मै बर्खामा भरिएको देखाएको छ मैले।
पुरै डुबाउँछ, पुरै देवी जलमा बस्नुहुन्छ। अझ एउटा कुरा स्पष्ट के गर्न चाहन्छु, यो जाल्पादेवी चाहिँ जलमै बस्न रुचाउने।
यहाँबाट भरे पुरै
हामी बच्चा छँदाखेरि 6 महिना जलमा हुन्थ्यो यो देवी।
यता भने यहाँ पुरै जम्मै यहाँ आधी घर त खाली गर्छन् यहाँ।
यो संरचना पुरै यो चाहिँ खुल्ला मुला थियो। अहिले जहाँ हामी टेकिरहेको छौँ त्यहाँ खोला नदी बग्ने ठाउँ हो यो।
यहीँबाट आउँछ यो तपाईँको तालीले त्रिशुलले ठेलिदिन्छ कहिलेकाहीँ।
यहीँबाट अहिले चाहिँ तटबन्धन गरेको कारणले नदी उता हामी जान्छ नदी। हो, खेल्ने नै हो।
है।
अहिले कहाँ पुर्याइदिन्छ
ढुङ्गा बगाएर ल्याएको छ त्यो कहाँबाट कहाँबाट।
हो। ल अरू के छ सोधिहाल्नुहोस् फटाफट है।